हामीले नेपालगञ्ज मेडिकल कलेज हाम्रो बिचमा छ, तर त्यहाँ सुविधा सम्पन्न आज पनि कस्तो देखिरहेछ भन्दा म तपाईँलाई भनौँ बडो अचम्म, यहाँ चाहिँ स्वास्थ्य बिमा छ, तर स्वास्थ्य बिमा गर्नका निमित्त, स्वास्थ्य बिमाको सुविधा लिनका निमित्त हाम्रो नगरपालिकाका जनताहरू गाउँपालिकामा पुग्नुपर्ने अवस्था छ, त्यहाँ पुगेर त्यहाँबाट रिफर भएर मेडिकल कलेज आउनुपर्ने अवस्था छ। भनेको मतलब हामी कहाँ छौँ त? नगरपालिका भन्दैछौँ, हाम्रो नगरबाट नै त्यो ढङ्गको स्वास्थ्य केन्द्र स्थापना गर्न सकियो कि सकिएन? आजभन्दा अगाडि 5 वर्ष अगाडि त्यो प्रयत्न भयो कि भएन भन्दा आज पनि त्यो कुरा सुरुवात हुन सकेको छैन। भनेको मतलब धेरै पछाडि छौँ।
हामी धेरै पछाडि छौँ,
आज पनि हामी बैजनाथ पुगेर अनि त्यहाँबाट रिफर होइन सिफारिस लिएर आउनुपर्ने अवस्था छ।
सिफारिस लिएर।
भनेको त्यो ठाउँबाट हामी अगाडि बढेका छौँ भन्दा यी सबै कुराहरू आज यो कारणले पनि भन्दा हामी स्मार्ट सिटीका रूपमा, हामी नगरपालिकाका बासिन्दाका रूपमा छौँ, तर व्यवहार त चाहिँ अहिले पनि हामी यो वा त्यो ढङ्गले हामी पछाडि परेको अवस्था छ।